हेलो सबैलाई नमस्कार, जय गोरख। हजुरले सायद कोही पनि हस्पिटल जानुहुन्छ या कोही पनि डक्टरसित तपाईँ डक्टरको भिजिटमा या डक्टरको एपोइन्टमेन्ट लिएर जानुहुन्छ त हामी एउटा आशाले जान्छौँ हामी कि हामी एउटा म यस्तो खालको जस्तो सुकै बिमार होस् त्यो मेरो बिमार डिटेक्ट होस् र या त मैले जो पनि डक्टरमा जान पर्ने हो त्यो राम्रो खालको डक्टर चाहिँ मैले त्यहाँबाट रेफर लिएर जान सकौँ, या डक्टर यस्तो खालको भगवान् जसले चाहिँ मलाई छोएपछि सायद लगभग आधी बिमार 50% बिमार डक्टरले छोएर तपाईँको डक्टरले सोधेर डक्टरको त्यो विनम्रताले तकरिबन त्यो बिमार ठिक हुन्छ भनेर मान्छे त्यस्तो खालको आशा लिएर गएको हुन्छ, सायद तपाईँलाई थाहै छ होइन। या कोही लामा झाँक्री हेराउन जान्छ भने कोही आस लिएर, आस्था लिएर, आस लिएर होइन, मलाई चाहिँ सिमी भूमि लागेको हो कि होइन, मलाई चाहिँ कोही नाग देवता पो लागेको हो कि या मलाई के लागेको हो, मलाई त्यो चाहिँ त्यो एउटा लामाले छुट्याइदिएर मलाई चाहिँ झारफुक गरेर ठिक बनाइदिनुहुन्छ भनेर एउटा मान्छे त्यो आशाले पनि त्यहाँ गएको हुन्छ। त्यस्तै कहानी आज यस्तै भयो हाम्रो इसिएचएस ब्रान्च यहाँ बुटवलमा फुलबारीमा। म पनि मेरै यो ढाडको अलिकति दुखीको कारणले गर्दा म पनि आज मैले अस्ति रेफर लिएको थिएँ। रेफर लिएर एडमन सिटी हस्पिटलमा मैले डक्टरलाई देखाएपछि फेरि आज म बिहानै 5 बजे उठेर गएँ र त्यो इसिएचएसको काउन्टरको अगाडि लाइन लगाएँ। अब हमेसा के हुन्छ भन्दाखेरि यो बुटवल यस्तो खालको जो बुटवलको इसिएचएस टाइप ई छ यहाँ, एउटा लाइक एउटा फौजमा जो फिल्ड एम्बुलेन्स भन्छ त्यस्तै खालको छ अहिले यहाँ। अझै त्योभन्दा ठुलो हस्पिटलको सुविधा भएको छैन र हमेसा 100 जनाको 100 टोकन पर डे मात्रै इस्यु हुन्छ यहाँ। तर लाइनमा मान्छे मतलब काफी 200-250 मान्छे हमेसा लाइनमा भएर कमसेकम डेली 50-60 जना 100 जना मान्छे फर्किरहेको मैले त्यो देखिरहेको छु, सायद तपाईँलाई थाहै छ। आज पनि त्यस्तै जो लाइन लागिरहेको थियो, जस्तै मान्छेको नम्बर पहिला त्यहाँ एउटा सिनियरिटी यहाँ के छ भन्दाखेरि यो फुलबारी बुटवल फुलबारीमा पहिला सबभन्दा पहिला बिहान जाऊ 5 बजे, म 5 बजे गएको थिएँ, त्यति बेला गेट खुलेको छैन, बाहिर त्यहाँ एउटा फेरि एउटा लिस्ट पर्चीमा चाहिँ नाम लेखिरहेको आफ्नो आफ्नो सिनियरिटी भाइ को को आयो त पहिला, कुन कुन सिनियरिटी पहिला आयो। त्यसपछि त्यो बाहिर लेखेको त्यो कागजको त्यो लिस्ट लिएर फेरि भित्र गएर जब गेट खोलिसकेपछि त्यही अनुसार क्रमबद्ध लाइन लाग्ने चलन बनाएका छन् यहाँ यो फुलबारी इसिएचएस शाखामा। त्यसपछि म पनि त्यही क्रममा थिएँ, म पनि त्यही लाइनमा थिएँ। अचानक लाइन हुँदाहुँदै ढोका खुल्यो, इसिएचएसको डाक्टर साहब आउनुभयो, यतातिर टोकन दिने पनि आउनुभयो र टोकन सुरु भयो। टोकन दिँदा दिँदै हामीले सबै टोकन पाएर बसिरहेको अवस्थामा लगभग टोकन अब खत्तम भयो। 100 टोकन पर डे त्यो इस्यु भइसक्यो र बाँकी मान्छेहरू बाहिर साइडमा अलिकति त्यो चाहिँ लफडा गर्न थाले, मतलब या किन हामीलाई पनि टोकन, हामी टाढाबाट आएको, अभियसली कोही टाढाबाट आएका छन्, कोही नजदिकबाट आएका छन्, ल हामीलाई पनि टोकन पाउनुपर्छ। तर डाक्टर साहबले भित्रबाट आएर भन्नुभएको थियो कि यो के छ सिस्टम, कसले गर्यो यो, कसले लेख्यो यो नाम, यो बुकमा कसले लेख्छ यो नाम भन्दाखेरि एकजना को हुनुहुन्थ्यो एकजना, उहाँले हामीले यसरी गेटमा यसरी नाम लेख्छ, त्यसपछि त्यही नामलाई लिएर फेरि हामी चाहिँ यो बुकमा यसरी यहाँ यो चाहिँ इसिएचएसको बाहिर काउन्टर बाहिर बुकमा यसरी चाहिँ यसलाई नाम टिपेर यसरी क्रमबद्ध हामी चाहिँ लाइनमा खडा भएको। मैले लेखेको तर मेरै नाम मेरै अहिले चाहिँ यो सिक्वेन्समा 39 सिक्वेन्समा छ भनेर उहाँले भन्नुभयो। त्यसपछि डाक्टर साहबले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि यस्तो खालको बुक, यस्तो खालको लाइन, यस्तो खालको बुकमा यो लेख्ने, यस्तो लाइन लाग्ने, यस्तो अब हुने छैन भनेर अब यो गर्ने होइन, सिधै आएर तपाईँहरू यो लाइनमा यहाँ अगाडि आएर लाइन लाग्नुहोस् भनेर चाहिँ भन्दाखेरि मैले भने मोबाइल ठक्कै निकालेर होइन साहब ठिक छ डाक्टर साहब, तपाईँले क्लियर भनिदिनुहोस् कि अब भोलिबाट कुन तरिकाले यहाँ चाहिँ काउन्टरको बाहिर लाइन लाग्ने त, कुन तरिकाले काउन्टरको बाहिर लाइन लाग्ने त हजुरले क्लियर गरिदिनुहोस् न, मैले एउटा भिडियो बनाउँछु अनि सबैलाई मेरो, किनकि म एउटा भूपुहरूलाई सबैलाई मैले एउटा डेली केही न केही बताउने गर्छु, यो पोइन्ट पनि सबै भूपुहरूलाई बताइदिन्छु, मेरो भिडियोहरू भूपुहरूले धेरै जसोले हेर्नुहुन्छ भनेर भन्दाखेरि उहाँले चाहिँ तपाईँ को हो भिडियो उहाँले चलो मैले सोधेँ, उहाँले खिच्न मेरो भिडियो खिच्न नखिच्नुहोस् भन्नुभयो, मैले खिचिनँ, मैले रेकर्ड गर्दै गरिनँ होइन। त्यसमा डिस्कस भयो, तपाईँको टोकन दिनुहोस्, तपाईँको त्यो इचिएसको कार्ड दिनुहोस् भनेर इचिएसको कार्ड खोज्न मसितसम्म चाहिँ उहाँ आउनुभयो। मेरो इसिएचएस कार्ड खोज्नसम्म र मेरो टोकन खोज्नसम्म आउनुभयो। त्यसपछि मैले किन तपाईँलाई किन मेरो इसिएचएस कार्ड दिने, तपाईँ डक्टर हो, तपाईँको म क्लाइन्ट आएको छु, मैले आफ्नो तरिकाले देखाउँछु, त सिर्फ तपाईँले यति भनेको मैले कि तपाईँले सन्देश दिनुहोस् एउटा आफू एकदम तपाईँले कसरी चाहिँ भोलिबाट क्रमबद्ध तरिकाले कुन तरिकाले लाइन लाग्ने, भोलिबाट सबै घरबाट प्रिपेयर भएर आउनु, भोलि बिहान 5 बजे 4 बजे उठेर मान्छे फेरि किन आउने, भोलि बिहानै आएर फेरि यो त तल्लो गेटमा नाम लेखेर फेरि यहाँ तपाईँको काउन्टर बाहिर नाम किन लेख्ने भनेर मैले त्यस्तो कुरा गर्दाखेरि उहाँले चाहिँ मेरो तेरो तपाईँको के अरे यो कार्ड कहाँ छ, कार्ड ल्याउनुहोस्, मेरो चाहिँ त्यो टोकन ल्याऊ भनेर उहाँले यस्तो शुद्ध भन्नुभयो र उहाँले यस्तो शब्द पनि निकाल्नुभयो, तपाईँ क्याप्टेन स्याप्टेन मलाई थाहा छैन पनि भन्नुभयो उहाँले। त्यसको बारेमा पनि क्याप्टेन स्याप्टेन होइन, म एउटा क्याप्टेन फल्ना हो भने मैले आफ्नो आइडेन्टिटी दिएँ मैले भन्दाखेरि तपाईँ को हुनुहुन्छ क्याप्टेन स्याप्टेन भनेर पनि उहाँले भन्नुभयो। त्यो बेलामा हाम्रो भएको थियो, चलो त्यो चर्काचर्की भयो। त्यसपछि सायद कोही सिपाही हुन्थ्यो होला या कोही नर्मल डरपोक हुन्थ्यो होला, सायद त्यो मान्छे त्यो आफ्नो त्यो मेडिसिन ल्याउन गएको थिएँ म, सायद त्यो मेडिसिन नलिएर त्यो फर्किएर आउँथ्यो होला, पुगमार म साला त्यो इसिएच मेरो यस्तो भइगयो अनि मैले यतै किनेर खान्छु त्यस्तो भन्थ्यो होला। होइन, किन मैले हजुरहरू सम्पूर्णलाई यो खबर सम्प्रेषण गर्नु छ, मैले यो खबर सम्पूर्ण जो भूपोहरूलाई मैले दिनु छ। त्यसकारण म त्यहाँ अडिग भएर बसेँ र मेरो पालो कुरेँ। एकदमै मेरो 27 नम्बर पालो आउनको लागि लगभग लगभग 1 बज्ने बेलामा मेरो नम्बर आयो। नम्बर आएपछि म भित्र गएँ। भित्र गएर मेरो सबै चिज दिएँ मैले। मेरो दबाईको लागि मेरो दबाई डाक्टर साहबले लेखिदिनु भयो अनि मैले एउटा रेफर पनि मागेँ, मलाई रेफर दिनुभयो र डाक्टर साहबलाई भने, डाक्टर साहब तपाईँले अलिकति मैले जो भनेको थिएँ हाम्रो बाहिर डिस्कस भएको थियो अलिकति तपाईँले बुझ्नु भएन कि होइन, तपाईँले बुझ्नु भएन, तपाईँले डाइरेक्ट मोबाइल लिएर रेकर्ड गर्न सुरु गर्नुभयो। होइन, मैले रेकर्ड गरेको होइन, मैले के हजुरले राम्रो कुरा एउटा विनम्रताको साथ सबैलाई ऊ गरेर भोलिबाट यहाँ यसरी लाइन नलाग्ने, अब बाहिर यसरी चाहिँ यो तपाईँको गेट बाहिर पर्चीमा नलेख्ने, यहाँ पनि पर्चीमा नलेख्ने, किनकि तपाईँ यहाँको सुप्रिमो हुनुहुन्छ होइन। यसरी चाहिँ तपाईँले बताइदिनु भयो भने हामीले त्यसरी मैले बताइदिन्थेँ मैले सबैलाई, त भोलि त्यही किसिमले प्रिपेयर भएर आउँथेँ भन्न खोजेको सर डाक्टर सर तपाईँले बुझ्नु भएन भन्दाखेरि पनि हाम्रो त्यहाँ कुराहरू भयो होइन। उहाँले भन्नुभयो हाम्रो बाहिर त्यस्ता चर्काचर्की कुराहरू भयो होलान्, चलो तपाईँ एउटा मेरो क्लाइन्ट भएर एउटा तपाईँ एउटा सुविधा लिन आउनुभएको छ होइन भनेर त्यहाँ सबै हाम्रो फेरि हामी दुईजना बिच हामी राम्रो कुरा भयो। र उहाँले के भन्नुभएको छ भन्दाखेरि यहाँ जो नजदिक जो बुटोलवासी हुनुहुन्छ उहाँले अनावश्यक डेली आइरहेको लाइनमा डेली लागिरहेको त्यही मान्छे नै आइरहेको डेली लाइन लागिरहेको अनावश्यक खालको जो रेफर लिन आइरहेको होइन, जो आउने डेली आइरहेको छ, जो टाढा टाढाबाट, जो पाल्पा, तानसेन, परासी, अर्घाखाँची, जो पनि टाढा टाढाबाट आएका उनीहरूले चाहिँ यहाँ यिनीहरूले गर्दाखेरि मौका नपाएको अवस्था छ। यो कुरा हजुरले बुझाइदिनुहोस्, आफ्नो भ्लगमा बताइदिनुहोस्, यस्तो कुराहरू बताइदिनुहोस् भन्नुभयो। त्यसकारण मैले यो चाहिँ भिडियोमा बताउँदैछु। पछि हामी भित्र गएर राम्रो कुराहरू गऱ्यो होइन, डाक्टर साहबसित मैले पर्सनल्ली राम्रो कुरा गरेँ। मैले पनि एउटा मेरो आफ्नो भ्लगमा मैले आफ्नो जति पनि भूपूहरूलाई एउटा नजानेका कुरा र नयाँ खबरहरू दिने गर्छु, मैले सम्प्रेषण गर्ने गर्छु मैले भने मैले उहाँलाई भनेपछि हाम्रा राम्रा कुराहरू भए। त्यसपछि उहाँले भन्नुभयो यस्तो यस्तो खबरहरू सुनाइदिनु होला भनेर। जति पनि हजुरहरूले सुन्दै हुनुहुन्छ, अनावश्यक इमर्जेन्सी हालतमा तपाईँ डाइरेक्ट जान सक्नुहुन्छ। इमर्जेन्सी हालतमा तपाईँ त्यहाँ रेफर लिन जाने कोही मतलब पनि छैन। इमर्जेन्सी हालतमा तपाईँ सिधा आफ्नो पेसेन्टलाई लिएर, आफ्नो बिमारीलाई लिएर सिधा हस्पिटल जानुहुन्छ। त्यहाँबाट हजुरले डाक्टर साहबलाई सिधा कल गर्न सक्नुहुनेछ। दोस्रो कुरा। तेस्रा कुरा, तपाईँ अनावश्यक खालको हामी भन्नुहुन्छ उहाँले कि अनावश्यक रेफर लिन आइरहनु भएको छ, कसैलाई बिमारै भएको छैन, त्यस्तो मान्छेहरू डेली रेफर लिन आएछ, त मैले रेफर दिनु पर्यो। रेफर दिँदाखेरि जो टाइम लाग्छ, उहाँ जो नजदिकको मान्छे हुनुहुन्छ उहाँ बिहान 5 बजे 4 बजे आएर लाइन लाग्छन्। बाँकी टाढा टाढाको मान्छे आउँदा आउँदै तपाईँको चाहे यहाँ आएर बुटोलमा बास बस्नुपर्ने हुन्छ। पाल्पाको मान्छे उहाँबाट पाल्पाबाट हिँडेर परासीको मान्छे, बर्दघाटको मान्छेहरू यहाँ आएर चाहिँ लाइनमा बस, त्यो लाइन भेट्न आउनु सक्दैन। त्यो उहाँहरूले यो सुविधाबाट वञ्चित हुन परेको छ। डेली डेली उहाँहरू वापिस जानुहुन्छ भन्ने पनि त्यस्तै कोही साहबहरू देखेँ मैले, कोही प्राचीबाट आएको साहबहरूले भन्नुहुन्छ म दुई फेरा रिजेक्ट भइसकेँ, टोकन पाउनुबाट म दुई फेरा नै वञ्चित भइसकेँ। मेरो एउटा दबाई लिन आएको म आउन जान मेरो आजसम्म दुई फेरा गरेर कमसेकम 1000-1500 रुपियाँ मेरो खर्च भइसक्यो आउँदा जाँदा र खाँदाखेरि। त्यो पैसाले अगर मैले उहीँ नै प्राचीमै नै अगर दबाई किनेको भए मेरो सायद पुगिसक्थ्यो होला। पनि यस्ता यस्ता कहानीहरू पनि साहबले मलाई बताउनु भयो र त्यही भन्नुको छ। र बाँकी अहिले एउटा नयाँ खबर के छ भन्दा उहाँ डाक्टर साहबले मलाई पर्सनल्ली उहाँले जो डकुमेन्ट पनि देखाउनु भयो, उहाँले भन्नुभएको छ कि टाइप ई छ। टाइप ई भनेको एउटा फिल्ड एम्बुलेन्स जस्तो एउटा हो, जसबाट अहिले यो अपग्रेड भएर टाइप ए भइरहेको छ। डकुमेन्ट यसरी छ भन्नुभयो। जति पनि भौतिक पूर्वाधारहरू बनाउनुको लागि यो माथिबाट आइसकेको र जति पनि जसले टेन्डर लिने त्यो टेन्डरको फोन नम्बर साथमा सबै टु कपी टु गरेर तपाईँको डाक्टर साहब नभएर डिस्ट्रिक्ट सोल्जर बोर्ड सेक्रेटरीका लागि यो आइसकेको पुरा मैले त्यो चिठी पनि मलाई देखाउनु भयो। र कुछ महिनामा उहाँको भनाइअनुसार, डाक्टर साहबको भनाइअनुसार अगस्त सेप्टेम्बर लगभग लास्ट अफ अक्टोबरसम्म यहाँ चाहिँ टाइप ए हुने, टाइप ए भएपछि चाहिँ प्रब्लम नहुने कुरा पनि बताउनु भयो। टाइप ए भएपछि जति पनि हाम्रो धरान, पोखरा, काठमाडौँमा जति पनि जो सुविधा छ त्यो सबै खालको सुविधा यहाँ हुने भन्नुभएको छ। र जस्तो उहाँले यो पनि बताउनु भयो, काठमाडौँमा अहिले 6वटा डक्टर छ। 6वटा डक्टरले दिनभरिमा 50-50 जना हेर्दाखेरि पनि 300 जना बिमारीहरू हेर्नुहुन्छ उहाँ। तर यहाँ एउटा टाइप ई छ, तर यहाँको लिमिट दिएको छ, यो मैले तोकेको होइन, यो माथि नैबाट लिमिट तोकिदिएको छ, 100 जनाको लिमिट। त्यो 100 जना दिनभरि हेर्न पनि मलाई हम्बे हम्बे हुन्छ। मैले जो काठमाडौँको डाक्टर साहबहरूले जो गरिरहेछ उसको डबल और त्रिबल काम पनि गरिरहेको छु यहाँ। त्यति पेसेन्टहरू मैले दिनमा हेरिरहेको छु, यस्तो पनि भन्नुभयो। यो पेसेन्ट हेर्ने मात्रै काम होइन, अहिले जति पनि जो पेन्सनरहरूको जो क्लेम बनाउने अरू बेलुकी शाममा काठमाडौँमा फिडब्याक दिने काम नभएर कोही यहाँ अब त्यस्तो खालको कोही केस भयो भने, जस्तो डिस्ट्रिक्ट सोल्जर बोर्डमा इसिजे सम्बन्धी केही त्यस्तो खालको केस भयो भने त्यसको पनि मैले चाहिँ काठमाडौँमा एक्सप्लानेसन दिनुपर्छ। र मैले अस्ति त्यो एउटा जो नेटवर्क खराब हुँदाखेरि मैले त्यति बेला पनि एउटा काठमाडौँलाई एक्सप्लानेसन दिएँ भनेर त्यो कुरा पनि मसित गर्नुभयो। र यहाँ हजुरहरूको लागि एकदमै खुसीको खबर के छ भन्दाखेरि बुटोलमा पनि टाइप ए को पहिला डिए साहब जब आउनुभएको थियो जनवरीमा, त्यति बेला डिए साहबले पनि भन्नुभएको थियो 6 महिनाभित्र यहाँ टाइप ए हस्पिटल हामीले चाहिँ इस्टाब्लिस गरेर देखाउँछौँ भनेर भन्नुभएको थियो। त्यस्तै प्रकारले अहिले मैले जो डकुमेन्ट हेरेँ उहाँको लागि जति पनि भौतिक पूर्वाधारहरू बन्नको लागि टेन्डर हालिसकेको अवस्था रहेछ, फोन नम्बरहरू त्यहाँ मैले देखेँ सबै। र यो कुछ दिनपछि यो बन्न यहाँ जति पनि भौतिक पूर्वाधार कुन प्रकारको बन्यो, टेम्पोरेरी सेल्टर्स बन्यो कि पर्मानेन्ट बिल्डिङहरू बन्यो कि कति रुम बन्यो, के बन्यो, र त्यो डक्टरहरू हायरिङ अफ डक्टर्स होइन, अरू त्यो जो पर्चेज अफ इक्विपमेन्ट्सको जति पनि पर्चेजहरू हुने हो त्यो सबै चिज अब विस्तारपूर्वक यहाँ हुने कुरा डाक्टर साहबले बताउनु भयो। डाक्टर साहब जो Durga Khatri, I think I am not wrong, Durga Khatri साहब हुनुहुन्छ यहाँ। र साहबले हुनसक्छ साहबको जो यहाँको जो टाइप ई को कारणले यहाँ धेरै पेसेन्टहरूको धेरै भएको कारणले बुटोलमा मैले साहबलाई पनि भने कि साहब यो बुटोलमा तपाईँलाई अहिले टाइप ई दिइरहेको छ, यहाँ चाहिँ कमसेकम 25 to 30,000 यो जो डिस्ट्रिक्ट सोल्जर बोर्ड फुलबारी बुटोल फुलबारीको अन्डरमा कमसेकम 25 to 30 हजार जो भूपोर हुनुहुन्छ उहाँको लागि यो जो टाइप ई एकदमै सानो भएको हजुरलाई चाहिँ दुःख छ, त्यो मैले बुझ्छु त्यो, तर पनि त्यही भएर होला ज्यादा स्ट्रेस भएर होला, ज्यादा मान्छे बाहिर देख्दाखेरि ज्यादा रमाइलो भएर होला, त्यो साहब डाक्टर साहबको पनि त्यो एउटा अलिकति एटिट्युड त्यस्तो खालको त्यो सबैले हजुरले सायद त्यो देख्नुभयो होला। र त्यस्तो छैन, मान्छेलाई अलिकति वर्कलोड ज्यादा भयो भने, अलिकति ओभरलोड भयो भने त्यस्तो खालको सबैलाई सायद हामीलाई पनि तपाईँलाई हजुरहरू सबैलाई त्यस्तो खालको हुनसक्छ। र त्यही हो, आज सबै मैले बुझेँ त्यहाँ माथिबाट आएका कुराहरू के के छन्, भौतिक पूर्वाधारहरू बन्नेका के कस्ता समस्याहरू छन् र अहिलेको हालतमा के छ भन्दाखेरि यो सबै चिज मैले बुझेँ। अहिले एउटा टाइप ई भएको कारणले एउटा लिमिट माथिबाट यो उहाँले भन्नुहुन्छ कि मैले यो 100 लिमिट मैले तोकेको होइन, माथिबाट यो अर्डर यही छ कि दिनमा 100 जना तपाईँले चाहिँ पेसेन्टलाई हेर्ने जो पनि छ तपाईँको रेफर दिने हो, हेर्ने हो, मेडिसिन दिने हो, जो पनि 100को लिमिट्स हुन्छ। र डक्टरहरूले उहाँले भन्नुभयो डक्टरहरू कोही डक्टरहरूले पनि दिनमा 100-100 पेसेन्ट कसैले पनि हेर्न सक्दैन। अगर राम्ररी पेसेन्टलाई, एउटा पेसेन्टलाई अगर टाइम दिने हो भने कमसेकम 15-20 मिनट अगर दिएर अगर त्यसरी डिटेलमा हेर्ने हो भने यो 100 पनि हेर्न सकिन्न। त्यसमा पनि अरू अरू खालका समस्याहरू हुन्छन्, अरू अरू खालका इसिजी सम्बन्धी संशोधन गर्नुपर्ने हुन्छ, अरू अरू बिलहरू संशोधन गर्नुपर्ने हुन्छ, रिपोर्ट दिनुपर्ने हुन्छ, सबै चिजहरू उहाँले बताउनु भयो। र यस्तो भयो। र अब खुसीको खबर उहाँले यही भन्नुभयो कि अब कुछ महिनाको कष्टपछि अब यहाँ टाइप ए बन्दैछ र यहाँ टाइप ए बनेपछि कमसेकम डक्टरहरूको एभाइलेबिलिटी ज्यादा हुन्छ र त्यो हामीले पेसेन्टलाई थेग्न सक्ने शक्ति पनि हाम्रो ज्यादा हुनेछ भनेर डाक्टर साहबले यो भन्नुभएको छ। र मैले भने कि एउटा हजुरको एउटा पोलाइटनेस होइन, पेसेन्टलाई जसरी यहाँ आएका हुन्छन् हजुरले सबैलाई एउटा चाहिँ पोलाइटनेस को तरिकाले एउटा हुनपर्ने एउटा त्यो भएपछि सबै चाहिँ खुसी हुन्छ, एउटा चाहिँ भन्ने। अस्ति एउटा डाक्टर साहब काठमाडौँबाट 6-7 दिनको लागि आउनुभएको थियो, उहाँको सबैले भन्छ कि साहबले यति राम्ररी पोलाइटनेस तरिकाले चाहिँ काम गरेर जानुभयो भने अभियसली जो पनि पाहुनाहरू हुन्छ 2-4 दिनको लागि एउटा गेस्ट हुन्छ त्यो चाहिँ राम्रै हुन्छ होइन। र डाक्टर साहबले यो पनि भन्नुभयो कि यहाँ म एक्लैले मैले दबाई जो औषधि छ त्यो पनि दिने पुरै मैले नै काम गर्नुपर्छ, सिस्टम एउटा मात्रै छ यहाँ काम गर्नको लागि र बाँकी बिमारी पनि मैले नै हेर्नुपर्छ। अगर यहाँ इन्डियाको इसिएचएसमा जो दबाई दिने जो फार्मेसीको जो मान्छे हुन्छ जो दबाई दिन्छ र बाँकी डक्टरले आफ्नो डक्टरकै काम गर्छ। मैले दबाई दिने पनि मै हो र डक्टरको काम गर्ने पनि मै हो भनेर टोटली मै एक्लै छ र सिस्टम पनि एउटै छ र कसैलाई त्यस्तो गराउनको लागि पनि भनेर त्यो भन्नुभयो। र यहाँ जति पनि जो फिल्ड जो एम्बुलेन्स जो एम्बुलेन्सको गाडी चलाउने ड्राइभरको पनि यहाँ राम्ररी नियुक्ति भएको छैन र यो ड्राइभरले नै यतातिर फेरि टोकन दिने जो यताउता काम पनि उसैले गरिरहेछ टोटल, यो पनि यहाँ चाहिँ यसरी कमी, यसको पनि कमी छ। यहाँ यो ड्राइभरले आफ्नै ड्राइभरगिरी गरेर यसरी बस्न र यतातिर फेरि यो टोकन फेरि दिने काम पनि उसैले गर्छ। यस्तो यहाँ समस्या छ। त्यो समस्या हुँदाहुँदै पनि हामीले चाहिँ धेरैभन्दा धेरै कामहरू सल्टाउने कोसिस गरिरहेको छ भन्ने यस्ता कुरा पनि गर्नुभयो। र बुटोलवासीलाई, बुटोलवासी भन्नाले यो जति पनि यो ECHS जो बुटोल फुलबारीको जति पनि डिपेन्डेन्टहरू हुनुहुन्छ, यहाँ जो टाइप ई को जति पनि डिपेन्डेन्ट हुनुहुन्छ उहाँहरूलाई यो खबर छ कि कसरी म्यानेज हुन्छ त्यो हजुरहरूको हातमा छ। सबैले डाक्टर साहबले भन्नुहुन्छ सबैले कोअपरेट गरेर सबैले हातेमालो गरेर हिँड्यो भने बल्ल यो चाहिँ कामलाई हामीले चाहिँ गर्न सकिन्छ, नत्र बाहिर आएर सबै बकवास गर्न थाल्यो भने चाहिँ यो काम अझै डिले हुनेछ भनेर उहाँले बताउनुभएको छ। त्यसै तरिकाले भोलिबाट या जब जो लाइन हुन्छ तपाईँको जो बाहिर जो गेटदेखि बाहिर जो कागजमा लेख्ने जो लाइन हुन्छ त्यो पनि भोलिबाट नहुने उहाँ डाक्टर साहबले भन्नुभएको छ। र उहाँभित्र गएर पनि त्यो एउटा जो बुकमा फेरि त्यहाँ चाहिँ आफ्नो सिनेटी लाइन हुन्छ त्यो चाहिँ पनि त्यो पनि यहाँ नलेख्ने, कोही मान्छे त्यहाँ लेखेर घरमा गएर फेरि आफ्नो लाइन लाग्ने बेलामा चाहिँ आइरहेको यस्तो खालको मैले देखिरहेको छु भनेर भन्नुभयो। र पहिलाको कुरा पनि गर्नुभयो डाक्टर साहबले। पहिला पहिला जो टोकन हुन्थ्यो त्यो गेटदेखि बाहिर पाउँथ्यो अरे टोकन, पहिला पहिला कहिले त्यस्तो खालको थियो अरे यहाँ टोकन बाहिर पाउँथ्यो अरे, त्यो टोकन 100 रुपियाँको 4वटा टोकन बाहिर त्यो गेटदेखि बाहिर बेच्न राखेको हुन्थ्यो अरे, त्यसरी पनि पहिला पहिला चलिरहेको थियो अरे। तर अहिले त्यस्तो छैन। र अब आफ्नो आफ्नो जो पनि ECHS लागि आफ्नो लाइनमा जानुहुन्छ, आफ्नो ECHS सुविधा लिन जानुहुन्छ, सबै आफ्नो सिनेटी बाई कसैलाई घुस्न नदिएर आफ्नो सिनेटी बाई टक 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 बेन्चमा बसेर या तपाईँको त्यही लाइनबद्ध तरिकाले बस्नको लागि डाक्टर साहबले सबैलाई आह्वान गर्नुभएको छ। कोही आफ्नो बुकमा नाम चढाएर कोही घरमा खाना खान गएको छ, कोही घरमा आएर सुतेको छ र त्यहाँपछि जो लाइनमा छ तर चाहिँ त्यो मान्छे जो टाढा टाढा आएका मान्छेहरू त्यो लाइन फेरि लाग्न नपाएर या लाइनमा टोकन लिन नपाएर फर्किएको अवस्था पनि उहाँले सुनाउनु भयो। र त्यस्तो कसैले गर्ने छैन, सबै आफ्नो टाइममा जानुहोस्। बिहानै 5 बजे, 6 बजे, 4 बजे जान जरुर छैन भन्नुभएको छ डाक्टर साहबले। त्यो कहिले हो तपाईँले म्यानेज गरेर आफ्नो आफ्नो सिनेटी बाई चाहिँ लाइन लागेर टोकन लिने भन्नुभएको छ। त्यही हो, तपाईँले एउटाले कमसेकम 2टा 3टा टोकन बोकेरै गएको हुन्छ, त्यसले आफ्नो फ्यामिली आफ्नो नभएर बच्चाको टोकन लिएर जाँदाखेरि तपाईँको 40 जना तपाईँको लाइनको सिनेटीमा जब 40-50 बस्नुभएको छ भने अटोमेटिकली त्यो टोकन 100 टोकन भइहाल्छ र तपाईँ फेरि आउट अफ the त्यो लाइन या आउट अफ टोकन भइहाल्नुहुन्छ। अब यो छ, हेरौँ कसरी चाहिँ हुनुहुन्छ। अब त्यही भन्नुभएको छ डाक्टर साहबले। खास कन्क्लुजन आजको यो छ कि अनावश्यक तपाईँहरू जति पनि अगर तपाईँलाई जरुर छैन तपाईँहरू त्यहाँ यो रेफर लिन नजानु होला भन्नुभएको छ, नम्बर 1 पोइन्ट। नम्बर 2, जो इमर्जेन्सी छ त्यो डाइरेक्ट आफ्नो हस्पिटलमा तपाईँले जो ECG सुविधा भएको हस्पिटलमा गएर तपाईँ त्यहाँबाट डाक्टर साहबलाई फोन गर्न सक्नुहुन्छ भन्नुभएको छ। र बाँकी जो पनि नजदिकको मान्छेहरू हुनुहुन्छ उहाँले चाहिँ त्यहाँ टोकनमा आफ्नो लाइन लगाएर बिहान बुकमा लाइन लगाएर यहाँ घरमा आएर फेरि आफ्नो टाइममा यसरी चाहिँ यो नहुने भन्नुभएको छ। अब सिधा बिहानबाट जहिले तपाईँ जानुहुन्छ 7 बजे, 8 बजे, 6 बजे, 5 बजे त्यो सिधा लाइनमा बस्ने, त्यो त्यहाँ बुकमा लेख्ने, यो कागजमा लेखेर तपाईँको यो सिनेरी लगाउने भन्ने त्यो कुरा चाहिँ हुने छैन भन्नुभएको छ डाक्टर साहबले। है सबैले सुन्नुभयो होला, यो सबैले सेयर गरिदिनुहोस्। सबै जहाँ जहाँ टाढा टाढा हुनुहुन्छ, कोही पाल्पाको हुनुहुन्छ होला, कोही परासीको हुनुहुन्छ, बरौदाघाटको हुनुहुन्छ, या टाढा टाढा यतातिर अर्घाखाँचीतिरको हुनुहुन्छ होइन, यता कता कताको जहाँको हुनुहुन्छ, टाढा टाढा जो भूपुर हुनुहुन्छ त्यो चाहिँ पक्का उहाँहरूलाई यो सुनाइदिनु होला, सेयर गरिदिनु होला। यो खबर छ अहिले होइन। डाक्टर साहब एकदम धेरै चाप धेरै भएर एकदमै अलिकति उहाँको अलिकति स्ट्रेस बढेको हालत छ, त्यही भएर तपाईँले अलिकति त्यो स्ट्रेस कम गर्नको लागि तपाईँ हामी सबैको सपोर्ट उहाँले चाहिँ खोज्नुभएको छ। ओके, सबैलाई जय नेपाल, जय गोरख।